खोर्सानी पनि थोरा फलेको छैन। हजुर, कत्रो ठुलो च्याउ भेट्नु छेमाले। ल गर। यो के च्याउ हो? सल्ले च्याउ नै भन्नुहुन्छ, बुने चाहिँ यस्तो कलरको च्याउ छ। खानु हुने हो कि नहुने हो? हातमा एक एकवटा भेट्नु बोक्नु पर्यो, नत्र त यस्तो हुन्छ हालत च्याउको। यहाँ पनि छ, त्यहाँ पनि छ। उता यति भेट्यो, यति भेट्यो नि, लट्टै थोरा छ, सेतै सेतै। यहाँ मैले यति टिपेको छु। अनि ऊ त्यता ऊ यहाँ यत्रो। ए भाइले बचायो, दामी बचायो अहिले हाम्रो डिडिवाइसीको किपर भाइले चाहिँ। हेलो गाइज, नमस्ते, सेवा सेमुना हवा। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो असार 15, असार 15 हो, जुन चाहिँ धान दिवस पनि भनिन्छ, होइन?
यस्तो भ्लग भन्दा नि यस्तो पढ्नुपर्छ है साथीहरू।
अनि दही चिउरा किन पो बोलेको फेरि?
यो ज्ञान गुणको कुराहरू यस्तो पढ्नुपर्ने हुन्छ होइन, त्यही भएर यस्तो भ्लग हेर्ने होइन।
धेरै जान्ने चाहिँ किन, धेरै जान्ने चाहिँ किन पल्टिनु?
एकदम साथीहरू तपाईँहरू
एकदम विज्ञ है हाम्रो भाइ चाहिँ।
एकदम विज्ञ हुनु पर्यो। यस्तो फोकटको हेरेर हुँदैन, काम पनि छैन, टाइम वेस्ट मात्रै हुन्छ। त्यही भएर सियो सियो सियो।
जान्ने चाहिँ किन पल्टिनुपट्टि, जान्ने हुन्छन् बच्चा बच्चीहरू। अनि आज चाहिँ दही चिउरा खाने दिन होइन। अनि हामी चाहिँ अब दही चिउराहरू खाएकै छैनौँ, खानु बाँकी नै छ। हाम्रो चाहिँ रेडी गर्दैछौँ नाना र म भएर। अनि यहाँ मकैको भात स्पेसल्ली आज हाम्रो घरमा मकैको भात पाक्दैछ। अनि मासु पनि। पहिला चाहिँ हामी दही चिउरा खानेछौँ। यहाँ कटर आँपहरू रेडी भइसकिसक्यो। अब हामी एकछिन बाद खानेछौँ। हाम्रो बाबा चाहिँ कहाँ हराउनु भएको छ थाहा छैन। We are waiting for our बाबा। हजुरहरू एउटा कुरा त छुट्याएछु भन्नु, हजुरहरू सम्पूर्णलाई असार 15को धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
फोन आएर बस्छु।
मामा पनि ठिकै आइपुग्नु भएछ। मामा, असार 15को धेरै धेरै शुभकामना मेरो मामालाई। मामा, हाम्रो मामा त। हाम्रो दही चिउरा चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ कटर छ, दही छ, अलपत्रै भइरहेको छ। अब यत्रो कसले खाने, सबैजना खाइसक्नुभयो। अब यहाँ अंशु र म मात्रै खानु बाँकी। अंशु लु, अब चाहिँ हामी दही चिउरा खाँदैछौँ है। वान्स अगेन ह्याप्पी असार 15। अब आजको दिन धान रोप्नु जानुपर्छ अरे। अब धान रोप्नु त कहाँ जानु कोनि, हिलोमा खुट्टा टेक्नु अरे, यसो धान रोप्नु अरे, गति परिन्छ अरे। अब कसैको यतातिर धान रोपेको छैन। अब खोज्दै खोज्दै जानु पर्ला जाँगर चलो भने, नत्र त धान रोप्नु नसके पनि दही चिउरा चाहिँ खान सक्छौँ है हामी चाहिँ फेरि।
केही खाने त्यो खाना अहिले खान्छ नि
ल मकैको माम र रक्ती लगाएको यस्तो भइरहेको छ। मलाई चाहिँ भुटुवा निकालेर राख्छु, किनभने मलाई चाहिँ झोलाको खासै मन पर्दैन।
अनि मलाई नि एक दुईवटा दिनु त भुटुवा।
अनि यहाँ दुईजना चाहिँ खान थाल्नुभयो। नाना चाहिँ यहाँ मर्चा लाउनु पऱ्यो, अब कसैले कटर खानु वेस्टेज हुन्छ भनेर मर्चा लाएर जाँड बनाट्नु हुँदैछ।
आउँछ भुटा हाल्दैन र दुईवटा।
अनि बाबा मम्मी एकछिनमा खानुहुन्छ, छानेर खाऊ त्यहाँ। अनि म पनि एकछिनमा खाने, म चाहिँ यहाँ साग खोज्नु जान्छु, अनि सागसँग खाने। अनि हाम्रो प्लानिङ यहाँ फेरि आज अर्कै नै भयो। अब हामी जङ्गल जाने पऱ्यो फेरि अस्ति जस्तै। अस्ति च्याउ खोज्न गएको च्याउ भेटेन, अब योपालि पनि भेटिन्छ कि भेटिँदैन थाहा भएन, तर जङ्गल चाहिँ जानुपर्ने हुन्छ एकचोटि जङ्गल टुर गर्नु। च्याउ भेटिहाल्यो भने भेटिहाल्यो, भेटेन भने भेटेन नि होइन। आज पनि हामी चाहिँ जङ्गल जाँदैछौँ है। हामी चाहिँ अब जङ्गल जान आँटेको। अनि जङ्गल जाँदाखेरि अङ्कल यस्तो एनर्जी ड्रिङ्क्स खान पऱ्यो, अनि एनर्जी ड्रिङ्क्स खाइदिएको होइन। अनि यहाँनिर खोर्सानी झप्प आन्टीहरूको बारीमा खोर्सानी अस्तिदेखि देखेर यहाँ लोभ लागेको सानो होइन हो। अब चाउचाउसँग खानुलाई त भरे त चाहियो, त्यही भएर म चाहिँ आन्टीको बारीमा खोर्सानी टिप्दैछु। सानो फलाएको छैन हौ खोर्सानी पनि, थोरा फलेको छैन। हजुर
यताबाट आउने कि उताबाट जाने?
खोइ। अनि यति खोर्सानी चाहिँ मैले त थोरै लागेको छु है अङ्कल, अहिले पछि माग्दा पनि दिनु नि फेरि। हाम्रो सब्जी अङ्कललाई भनिराखेको।
खोर्सानी टन्नै फलेको छ है।
यति खोर्सानी बोकेर जानु पर्यो। अनि हाम्रो छेमा हामी जाने, अनि भरे
जङ्गल जाने अनि खाने।
चाउचाउसँग खाने खोर्सानी पुग्छ होला, दुईवटा चाउचाउ त छ।
बोक्यो होइन चाउचाउ।
गाउँतिर चाहिँ हाम्रो गाउँ यस्तो छ। अनि यो हाम्रो त्रिमार्ग चोक भन्छ है, त्रिमार्ग चोक। आज यस्तो राम्रो देखेको छैन आकाश है।
ओहो, कति राम्रो आकाश देखेको हौ।
तरकारी
अनि तरकारी पनि बाटैभरि फलेको छ, सानो फलेको छैन, के गर्नु। ए यसलाई चाहिँ भन्छ चटेला, हाम्रोतिर चाहिँ चटेला भन्छ, तपाईँहरूकोतिर के भन्छ नि? यहाँ साग छ नि, यो चाहिँ थाइल्यान्डतिर खान्छन् अरे, कोरियातिर खान्छन् अरे काँचै यो साग चाहिँ यस्तो मिठो, बब्बाल मिठो लाग्छ मलाई चाहिँ। यस्तो साग चाहिँ हजुरहरूकोतिर छ कि छैन? हाम्रोतिर त सबै कुरा छ भरिपूर्ण, सागसब्जीहरू बाटैभरि फल्छ हौ। अब जङ्गलभरि पनि फल्छ। हामी त धनी पो छौँ त हौ, किन्नै पर्दैन हौ सागसब्जी हामीलाई त। हामी चाहिँ अब यति जम्मा भयौँ जङ्गल जानुलाई, 1 2 3 4 जना, चारजनाले आज चाहिँ एक एक केजी ल्याउनु पर्छ है।
यो सुजाताले पनि ल्याएको।
एनर्जी ड्रिङ्क्स खुवाएर लानु पऱ्यो नि सबैजनालाई, भरे चिया खानु सकेन भने क्या गर्नु, त्यही भएर एनर्जी ड्रिङ्क्स बुने पनि खाइहाल्नु त एक घुड्की एनर्जी ड्रिङ्क्स, त्यो खाएर गुटुङडुङ कुद्नु ल जङ्गलमा।
भेट्नुहुन्छ त कुद्दा?
गुटुङडुङ कुदेर त्यहाँ खाने, ए खाएर गुटुङडुङ कुद्ने। पहिला पहिला हाम्रो यो बेल्टार बजारमा चाहिँ यस्तो खालको घर हुन्थ्यो, अहिले चाहिँ सबै यस्तो घरहरू भत्काएर बिल्डिङ घर बनाएर सक्नु आँट्यो र पनि छ हाम्रोतिर चाहिँ यति यति चाहिँ। हाम्रो ठाउँ त राम्रो पो छ। यसो यता जाने पारा हुन्छ, यसलाई चाहिँ भन्छ कल्याण चोक। कस्तो राम्रो देखेको हौ हाम्रो ठाउँ त। हामी बसेको ठाउँ नराम्रो हुने कुरै छैन होइन। हामी यताबाट जाने आज। यो चाहिँ हाम्रो खुसी आन्टीको पसल, यहाँ चाहिँ मिठो मिठो थुक्पाहरू पाउँछ। बिहान एकदम स्वादिष्ट मिठो खाजा पाउँछ, हामी चाहिँ यहीँबाट लिएर खाजा खान्छौँ। अनि यताबाट चाहिँ हामी खोला जान्छौँ।
आज पानी नबोकेको?
पानी बोकेको छ होला, पानी बोक्यो भने त भरे मरिहालिन्छ नि हौ। होइन, अनुहार पनि देखिहाल्यो कि हाम्रोतिर त अनुहार पनि किनेर खाने चलन छैन है। यसरी बारीभरि फलेको अनारै अनार है, अनारको दानाहरू यत्रो यत्रो फलेको रहेछ। ओहो हो, हाम्रो ठाउँमा के चाहिँ फल्दैन, अनार पनि यहीँ फल्छ, के अरे च्याउ पनि यहीँ हुन्छ, सबै थोक हुन्छ। अब हेर्नु त यहाँ हुँदा हुँदै फुल पनि फुलाउँछौँ हामी, सनफ्लावर। सनफ्लावर तपाईँहरूकोतिर हुन्छ सनफ्लावर? यस्तो राम्रो फुलेको छ, कस्तो राम्रो देखेको। अहिले चाहिँ हाम्रो यहाँ खोलामा यो त्रियुगा के भन्छ हाम्रो खोलाले? ए सरी, द्वार खोला हो यो चाहिँ हाम्रो होइन। अनि यो द्वार खोलामा चाहिँ अहिले पानी आइरहेको छ, बर्खामा बाढी पनि आउँछ, मासतिर पानी पऱ्यो भने एकैछिनमा बाढी आएर मान्छे बगाइ पनि हाल्छ। मान्छे यो खोलाले कति बगायो बगायो है। यहाँको खोला चाहिँ कस्तो एकदम पराएको जस्तो शान्त भएर आउँदैन क्या, कस्तो डह्रो भएर मतलब कस्तो बगाइ जान्छ उस्तै लुते मान्छेलाई त, लुतोहरूलाई त। खरे खोला भन्छ यसलाई चाहिँ। हामी जस्तो दह्रो खोला मात्रै हो तर्न सक्ने।
लुतेलाई त बोकेर तराउने भन्ने।
यस्ता यस्ता मान्छेहरूलाई चाहिँ बोकेर तार्नुपर्छ। हेर्दा सानो भए पनि कस्तो यो बगाउँछ हौ यसले। अनि यहाँ चाहिँ यो के घारी हो यो?
सिसुवा घारी।
सिसुवा घारी। खैर हो? खैर मतलब त्यो रक्सी बनाउने खैर हो र? लु राम्रो, त्यसो भए पछि अब मेरो माइततिर चाहिँ खैर सैर पाउँदैन, यहीँ गोल्ला बोक्रा तास्नै लाने। ए बोक्रा होइन, के पो चाहिन्छ? तास्नै लाने। मलाई पो सजिलो भएछ त गाइजहरू। ओहो लु, कसलाई चाहिएको छ है, आइहाल्नु यहाँ, अर्डर गरिहाल्नु अहिलेदेखि नै। भर्खर बोट सानो हुँदै रहेछ। हामीलाई त ऊ त चुली ऊ त देखेको डाँडा जानुपर्ने अरे अहिले। ओए भगवान, लु फर्किम हौ, त्यत्रो टाढो त नजाऊँ होला हौ। अनि त्यो टाढो सानो टाढो छ त राम, त्यो डाँडामा हिँड्नु सक्छु त म? हँ? अनि मलाई त हेरेर यहाँदेखि होपलेस भयो त म त हौ। हँ? राम राम, हट्टेरिका हो, त्यो डाँडामा पुग्नु पर्ने अरे, कसरी पुग्नु हो कोनि भगवान्। यहाँ चाहिँ यत्रो यत्रो भाइ बहिनीहरू पुरा पौडी खेलिरहेको छ, जम्प हानिरहेको छ त्यो भाइले। खोला चाहिँ यस्तो स्पिड आइरहेको छ।
ल ल, बुनेर पनि जम्प हान्न आँटे। लु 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 लु। खोलाले बगाल अलिक राम्ररी उ के अरे उ गरेर जोगेर खेल्नु। पानी हिट आइरहेछ।
मलाई केटाकेटी भएर यसरी खोला खोला आएर बगाएर नखोला। पानी पऱ्यो भने बगाएर लान्छ।
ओहो।
छिटो गरेर घर जाऊ। पानी अलिअलि पर्नु खोज्यो भने हिँडिहाल्छ।
यहाँनिर चाहिँ ठुलो मान्छेहरू पनि पौडी खेल्न आउनुहुन्थ्यो। अरू बेला चाहिँ अब यो धमिलो पानी छ नि त, यसरी खोला कत्रो सुन्निएको नि, सानो भए पनि यसरी खोला जान्छ है हाम्रोतिर चाहिँ। एडिबी धारा खाने पानी हो यहाँ चाहिँ। यो चाहिँ टक्कसँगले यहाँनिर चाहिँ फुटबल खेलाउनु हुँदैछ हाम्रो श्री पञ्चमी टोलीहरूले, हाम्रो मामाहरूले। हेर्न म पनि आएको छुइनँ, आज फाइनल अरे, हेर्न आउनुपर्छ जस्तो छ। अब च्याउ खोजेर आएर भ्याइयो भने हेर्न आइन्छ गोल फुटबल आज फाइनल, नत्र त त्यो पनि हेर्नु पाइँदैन। यत्तिकै च्याउ खोज्ने घर जाने, रात पर्छ होला आज। यो हिँडाइले कहिले हामी हिँडेको घरदेखि हिँडेको 1 घन्टा यहीँ हुन आँटिसकिसक्यो। यति खोला तर्नु नसकेर
नसकेर यहाँ कहाँसम्म
घुम्दैछौँ यहाँ, कहाँदेखि तर्नु भनेर। अब आउँछ त नि। छ्यामाले बगाल, छ्यामाले समात। मरे, मरे।
गाइस, उकालो लाग्यो। बिचारी भिडियो बनाउने मान्छे थकित छिन्।
थकित, यहाँ झन्डै खुट्टै भाँचियो। यहाँ अब हामी उकालो उकालो, एकदम ठाडो उकालो है। यहाँदेखि चाहिँ तल यस्तो देखिन्छ। सरर खोला हो त्यो हाम्रो। उकालै उकालो, ठाडो उकालो जानुपर्ने। हिँड्दा हिँड्दै खुट्टा चिप्लिन्छ, घरि खुट्टा ठोकिन्छ। हिँड्नु नजान्नेलाई यस्तै भयो, के गर्नु। च्याउ खोज्नु भित्र पसिसक्नु भएको छ। भेट्नुभयो? कत्रो ठुलो च्याउ भेट्नु छ्यामाले।
ल।
ल।
गर।
बहनी। लु छ्यामा।
बहनी भयो है।
आमा। छ्यामा देखाउनु त। यसलाई चाहिँ के च्याउ भन्छ भन्नु त छ्यामा?
यसलाई सल्ले।
सल्ले च्याउ।
सल्ले च्याउ।
अर्को त कुहिएछ यहाँ छेउमा ऊ।
कुहिएछ, जोडी फेरेछ।
मैले यति भेटेको अनि उकालो गएको हामी।
नानाले पनि बोनी गर्नुभयो।
गाइस।
नानाको सानो, छ्यामाको ठुलो। अब म चाहिँ क्यामेरा, ओ, माथि छ बुने उपर, ओ, ए, च्याउ टिप्न जाने मान्छेहरू च्याउको बास्ना आयो अरे, च्याउको बास्नाबाट थाहा पाउनुहुन्छ अरे। अब आफू त थाहा पाइँदैन च्याउको बास्ना सास्ना, देखे टिपिहालिन्छ, नदेखे यसो हेर्ने हो, हिँड्ने हो। च्याउको बास्ना आयो अरे, कता बास्ना आयो आयो कोनि। लु खोज्नु। मच्छर यहाँ हेर्नु त, सानो छैन हौ मच्छर, आमा। घेरेको हेर त मच्छरले। पुरा
बिर्को खै?
ए।
त्यहाँ बोक।
म सक्दिनँ, म आफ्नै ज्यान बोक्नु सक्दैछु नि।
यति त बोक न, अब सक्नु आँटेको।
म सक्दिनँ एकछिन बोक्न, म भुँडा बोकेर हिँड्छु। उफ, आमा, म मच्छर टोकिहाल्यो नि हौ। एकछिन उभिनु हुँदैन है जङ्गलमा त, म मच्छरले त। उफ। ऊ त्यहाँ पर एउटा च्याउ देखिरहेको छु मैले कि, नानाले देख्नुभएको अगाडि नै। अनि नानाले नटिप्नु न, म टिप्छु। मैले बोनी गरेको छुइनँ नि त टिपेर, नानाले टिपिसक्नुभयो, छ्यामाले, बुनेले, म मात्रै बाँकी हो। त्यही भएर नानाले टिप्न आँट्नु भएको च्याउ पनि मैले चाहिँ टिप्न आँट्दैछु साथीहरू यहाँ। आइ हौ। उफ। यसलाई यस्तो टिप्नुपर्ने हुन्छ। ओहो हो हो हो। देख्नु चाहिँ नानाले अगाडि देखेको, तर टिप्नु चाहिँ बोनीको लागि गर्न मैले टिपेको है। के गर्नु? यहाँ चाहिँ हाम्रो नानाले,
यो नानाले भेटेको, यहाँ बुहारीलाई भिडियो गर्नु बोलाएको।
ए, यति भेट्नु भएछ च्याउ, यस्तो राम्रो, यसरी नै सबैतिर भेटे त बडो गजब हुन्थ्यो, के हार्नु, भेटिँदैन।
लु, फोटो खिच्ने, फोटो।
चाहिँ छुटेछ है नाना?
यस्तो मजाको त झन्डै छुटेछ। ओहो। हेर्नुहोस् त है गाइस, यता हेर्नुहोस् त है। यस्तो भेटियो कि आज चाहिँ।
हजुर।
लु लु लु, छिटो टिपेर ल। आथा त मच्छरले मारिसक्यो अरूभन्दा पनि क्या। मच्छर चाहिँ यस्तो छ नि, मच्छरले यहाँ कति ठाउँ खाइसकिसक्यो, रातो भइसक्यो कुनै कुनै।
हजुर, खिच्न नि, त्यता छ होला।
पख्नु है, आउँदैछु। लु हिँड्नु त।
त्यो पनि रहेछ हौ।
अबै हेर न,
यस्तो त यस्तोमा लाउनुपर्छ, माटो हुन्छ होइन, भरे बिग्रिन्छ अरे।
लु लु लु, जाऊँ जाउँ जाउँ। हाम्रो छेमाहरूलाई पनि भेट्नु पऱ्यो माथि च्याउ। हामी जाँदैछौँ, बाटो त्यस्तो छ। आमा, खुसी लाग्यो हौ च्याउ भेट्दा त। हो, यसरी नै च्याउ भेटेर भक्कु 1 केजी लानुपर्छ नाना आज चाहिँ। म त चप्पल फुकालेर हिँड्नु होला हौ, म त हिँड्नु आउँदैन त नि यस्तोमा त। ओहो हो, रिङ्गटा चल्दैछ। हाम्रो छेमाले पनि यहाँ दुईवटा गजब गजबको भेट्नुभएछ। आमामा, भर्खर फक्रेको नि।
कस्तो राम्रो क्या।
लु छेमा टिपिहाल्नु।
हिजोतिर आएको भए चाहिँ त्यो हुने रहेछ कलिलो।
आमामामा,
त्यो डाँडै डाँडा होइन त, ऊ त्यस्तोतिर पाइँदो रहेछ क्या डाँडातिर।
औ म त हिँड्नु सक्दिनँ।
हेर्नु त कत्रो डल्ला।
त्यही त, तलको चाहिँ फ्याँक्नु न, अन्त मजाको छैन। छेमाले एक छाक बनाइसक्नुभयो। म चाहिँ यहाँ भारी बोक्दैछु, भारी अनि क्यामेराम्यान भएँ म चाहिँ। हेलो, यहाँ चाहिँ यो के च्याउ हो, सल्ले च्याउ नै भन्नुहुन्छ बुने चाहिँ। यस्तो कलरको च्याउ छ, खानु हुने हो कि नहुने हो। अब यस्तो भए पनि टिप्नु पर्यो, पानी पर्नु थाल्यो, अब मोबाइल जोगाउनु पर्ने हुन्छ। अब यस्तो भए पनि मैले चाहिँ यो च्याउ टिपेँ है साथीहरू, खानुहुन्छ त होला। अब टिपी चाहिँ राखौँ, घरमा गएर सोध्नुपर्छ खानुहुन्छ कि हुँदैन भनेर, अनि त्यहाँदेखि खानुपर्छ, नत्र चाहिँ यसलाई फ्याँक्नुपर्ने हुन्छ। यो च्याउ के च्याउ हो यस्तो, खानु भए हुन्छ, खानु नभए फ्याँक्नुपर्छ। हेर्नुमा चाहिँ कस्तो राम्रो देखेको क्या। हँ, एकछिन। अहिले चाहिँ यहाँ जङ्गलमा पानी परेर धन्न नानाहरूले यहाँ छाता ल्याउनु भएको रहेछ र मात्र यहाँ छाता उडेर हिँड्दैछु यो झोलामा खेर, नत्र त बिजोग हुन्थ्यो आज मोबाइल भिजेर चाहिँ। टन्टलापुर घाम लागेको थियो अघिसम्म, अहिले कस्तो पानी परेको। हो हो हो, नानाहरू चाहिँ कुन ठाउँ छन् थाहा छैन। म चाहिँ एक्लै घुम्दैछु, च्याउ भेटे पनि नभेटे पनि के गर्नु, जिन्दगानीमा च्याउ कहिले भेट्ने होइन मैले, अर्काले देखाइदिनुपर्छ अनि टिप्नु जाने। ए शुभकला मुना, शुभकला मुना, नानाहरू त यता आउनुहुन्छ, यता आउनु। नाना र छेमा त क्या साह्रो कुदेको होइन, गुटुङ टुङ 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 कुदेर पर पुगेछन्। ओहो, मैले उता च्याउ देख्नु त देखेँ। ए छेमाहरूले नानाहरू नहेरी हिँडेछन् यस्तो च्याउ हुँदा हुँदा यहाँ। ए पहिलोचोटि मैले पनि च्याउ भेटेँ गाइजहरू। ल ल ल, ओहो हो हो, लु है लु, बधाई छ मलाई, पहिलोचोटि कसैले नदेखाइकन च्याउ टिप्नु पाएकोमा। ल हो बाँच्यो। ओहो गाह्रो छ हौ, गाह्रो छ यो भिडियो बनाउँदै च्याउ टिप्नु त गाह्रो रहेछ हौ साथीहरू, एकदम गाह्रो गाह्रो काम। ऊ त्यहाँ पर पनि छ, म टिप्नेवाला छु त्यो पनि। त्यो पनि च्याउ भेटेँ साथीहरू, च्याउ भेटेँ। ल है च्याउ भेटेँ, है च्याउ भेटेँ मैले पनि। लु लु च्याउ त्यसीमा टोक्ने कति अरूले मात्रै भेट्छन् त हौ। ल त्यो पनि खसेर मरो। बुने बल्ल बल्ल भेटेको च्याउ त उनीहरू न कहाँ पुग्यो, उयो पुग्यो, टिप्नु त, हेर्नु त ऊ कहाँ पुग्यो, बल्ल बल्ल भेटेको च्याउ। यी मैले पनि भेटेँ, यति बनाएँ मैले पनि। बुनेको कति
मेरो कोपिला कोपिलामै छ त नि।
ओ पर ए बुने उयो लाइन जानु त टिपेको हो कि टिप्नु बाँकी हो? उहाँ उहाँ कोपिला हो, कोपिला कि टिपेको? ए छेमाले टिपिसक्नु भएछ त्यो त। त्यसो भए सुरुमा चाहिँ यो चाहिँ यस्तो खालको हुन्छ क्या, यस्तो डल्ला डल्ला हुन्छ अनि यसरी हुन्छ, अनि पछिबाट फक्रेपछि चाहिँ यस्तो कोपिला हुने हो। खै तरिका हो, डल्ला डल्ला मसिनो पनि टिपिदिएँ मैले त, जे पर्ला जे पर्ला त्यही त। ल कम त गाह्रो छ यहाँ, छाता ओढ, ब्याग बोक, अनि यहाँ च्याउतिर आँखा यसरी यता लगा, मोबाइल पनि भिडियो पनि बना, यो झोला पनि बोक, कम गाह्रो छ यहाँ मलाई, के गर्नु। तरिका हजुरहरूको लागि, हजुरहरूको निम्ति यति गर्नै पर्यो होइन। आफ्नो निम्ति च्याउ खोज्नु पर्यो, हजुरहरूको निम्ति चाहिँ भिडियो बनाउनु पर्यो। गाह्रो छ नि हौ मलाई, पानी झर्दैन हेर त नि। यहाँ झोला पनि सम्हाल्नै पर्यो, यहाँ नानाको मोबाइल होला, नानाको मोबाइल भिज्यो भने मार्नुहुन्छ। एउटा च्याउ रहेछ, यसलाई झरी च्याउ भन्छ अरे। यो मसिनो मसिनो कलेक्सन गर्नुपर्ने रहेछ। यहाँ थुप्रो थुप्रो रहेछ रहनु चाहिँ। अन्त ओ आमा मामा, राम राम राम, एक एक झोला लिएर आएछन् है नानाहरूले, हेर त राम। हामी चाहिँ यहाँनिर छाता पक्र्दा के पक्र्दा आमाहरू एक एक झोला बोकेर आएछन् उहाँ। बल्ल बल्ल भेट भयो। कहाँ भेटी पठाउनु भयो? यो झरी च्याउ नटिप्ने, झरी च्याउ नटिप्ने, झरी च्याउ। ठुलो ठुलो च्याउको भारी छ नि, कहाँ टिप्नुहुन्छ त होइन। छेमाले पनि एक झोला बनाइसक्नु भएको छ, नानाले पनि एक झोला। अब म त अनि त पहेँलो अब हुँदैन होला भनेर फ्याँक्दैन त नि, छोरा थिएन पहेँलै पहेँलो नै, अब अर्कोचोटि हुन्छ भनेर छोड्दैन त नि हौ। ऊ तल कहाँ देखेको थिएँ, अब बिर्सी त गएँ बाटो। मैले चाहिँ पहेँलो च्याउ टिपेको थिएँ साथीहरू, त्यो अघि टिपेको थिएँ नि, एकमा टिपेको पुरै डल्लै डल्ला थियो। अनि मैले चाहिँ अब त डल्ला अलिक ठुलो हुन्छ, सानो खानु पनि मिल्दैन होला भनेको त नानाले कराएर झन्डै मारिन नि यहाँ मलाई। खानुहुन्छ अरे, अब के खानु मलाई, म त टिपिनँ ठुलो ठुलो फुलले मात्रै टिपेँ, फुल मात्रै। ए लड्दैमा पढ्दै गएर हिँड्नुपर्छ अब। आएका हामी भन्दै च्याउ देख्ने मान्छेहरू त यही बाटो आएको, हामी नभेटेको, नानाले टिप्न थालिसक्यो। च्याउ देख्ने मान्छेहरू यस्ता हुन्छन्। मलाई त बुनेले देखाइदिएको पहेँलो च्याउ जति। नाना छेमाले पनि देख्नुभयो। त्यो मसिनो त के गर्नु है, त्यो मसिनो मसिनो छ हौ। हेरेको कालो थियो नि त, अनि मलाई घिन लाग्यो, फ्याँक्दैन त अनि।
टोलीहरू यता नि हुनुहुन्छ है, च्याउको भार हेर्नु होला है।
मैले त पट्टै पनि भेटेँ।
यता थाकल पनि छ उहाँ हाम्रो म्याडम। आफूले टिपेको चाहिँ होइन है, अर्काले टिपिदिएको चाहिँ सानोमा बोकेर आउनु हुँदैछ म्याडम।
फाइनली गाइस, आज चाहिँ च्याउ खोज्न आए जस्तो भयो एकदम।
अब चाहिँ
च्याउ पनि यति भेट्यो कि यति भेट्यो कि ओहो, हेर्नु त, च्याउकै सिकुटी, च्याउकै झोल, च्याउकै भुटन खाने आज चाहिँ हामी होइन। यति भयो यति भयो, अनि नानु झोला देखाइदिनु
यता हाम्रो च्याउ
कुचियो हाम्रो च्याउ कुचियो
झोलामा,
यता सबै काटा कुचो।
कुचियो दाइ। अब भरे गाइस घरमा गएर चाहिँ दामी है, के गर्नु सबै भुटेर उता छौ
छ्यामाको च्याउ अझै कोरा छ।
हो, यता हाम्रो एक झोलै छ यहाँ पनि।
त्यहाँ। ए छ्यामाको सफा छ नि, मेरो अघि सफा थिएन, अहिले त सबै खतम।
मेरो अलग्गै राख्छु नि त।
ए झन्डै लड्यो, लड्दै पड्दै आज च्याउ खोजेको छ। यस्तो बबाल च्याउ खोज्यो, एक झोला, दुई झोला, तिन।
यो अलिअलि गर्दै अलिअलि गर्दै
अनि यहाँ चाहिँ फेरि पानी सानी परेर बिजोग भइरहेको छ।
त्यो त्यस्तो झुन्ड्याउनु त भाँचिएछ, बाँडेर
अनि पानी परेर भिजेर यस्तो भइरहेको छ है।
झन् मिठो हुन्छ। ए मिलेको
पानी परेर जङ्गल पुरा यस्तो देखिरहेको छ, कुहिरो लागेको जस्तो भइरहेको छ जङ्गलमा चाहिँ। सेतै हामी गएको ठाउँ त पर थियो, कति टाढो गइएछ च्याउ टिप्दाखेरि त वास्तै भएन, तल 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 कहाँ गइएछ गइएछ। अहिले नि फाल्टा फाल्टै बोक्ने हो।
होइन, अलिअलि एकैटामा कुचियो सबै अलिअलि बोक्नुपर्छ।
च्याउ टिप्नु त मजै भयो। च्याउ टिपेर पनि भेटेर पनि एकदम आज चाहिँ च्याउ खोजे जस्तो अनुभव भयो एकदम। ए च्याउ खोजे जस्तो भयो अनि एकदम खुसी पनि भयो। म चाहिँ यो च्याउ जोगाएर घर पुर्याउनु भनेको सक्छु कि सक्दिनँ, भात पिडिक पिडिक अघि यत्रो छाता थियो होइन, हजुरहरूलाई देखाउनु पर्यो भनेर यसो पकडेको प्याट्याकै भाँच्यो हो, कतिवटा भाँच्यो। मैले मोबाइल तल जाँदा ऊ हामी जाँदा चाहिँ ऊ तलतिर गएको, यहाँदेखि तल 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 गएको थियौँ। नाना म बुने छेमा चाहिँ झोला रुँगेर बस्नुभयो। मोबाइल नलुइकन गएको थिएँ, तपाईँहरूलाई देखाउनु मन थियो, आमा यत्तिकै सेतै थियो क्या त्यहाँ टिपेको हामीले चाहिँ। अब खोला चाहिँ फेरि अब पानी परेपछि हाम्रो यतातिरको खोला चाहिँ बढ्छ नि त, अब खोला पो कसरी तर्नु भनेर हामी चाहिँ यहाँ सल्लाह गर्दैछौँ। चिन्ता लाग्दैछ हाम्रो छेमालाई अरूभन्दा पनि।
जान सकिँदैन।
खोला बढेर हाम्रो च्याउ चाहिँ यहाँ कुच्चिएर यस्तो अवस्था भइरहेको छ। यो च्याउ फेरि यो प्याटक प्याटक भाँचिन्छ हौ, यसरी कि त हातमा एकैपल्ट भेट्नु बोक्नु पर्यो, नत्र त यस्तो हुन्छ हालत च्याउको। यहाँ पनि छ, त्यहाँ पनि छ। क्षमा त एउटा पहेँलो च्याउ देखाइदिनु त, मेरो पहेँलो च्याउ। ऊ पहेँलो च्याउ, त्यो चाहिँ यो सेतो च्याउ, त्यो पहेँलो च्याउ है। त्यसको नाम पनि सल्ले नै हो,
पहेँलो सल्ले हो,
पहेँलो सल्ले, यो चाहिँ सेतो सल्ले। अझ त्यो चाहिँ मिठो हुन्छ अरे। म त
यो क्या लगाउ त।
टिपेपछि क्या यसलाई यति फालिदिनु क्या, माटै माटो पारेर
अब यो बल्ल
बल्ल बल्ल च्याउ भेटेको अनि खुसीले राखेको नि त नि।
त्यस्तो त नलाउनु त।
हो त, अलग्गै हो क्या। अनि
बल्ल बल्ल च्याउ भेटेको उपलक्ष्यमा
पानी माटो आउँदैन यी।
पानी परेर धन्न छाता चाहिँ बोक्नु भएको छ नाना र बुनेले। पानी परेर म चाहिँ पुरै भिजिरहेको छु यहाँ। अब के गर्नु, यस्तै छ जङ्गल चाहिँ। पानी पर्दा चाहिँ सुनसान, हामी मात्रै छौँ यो जङ्गलमा। अनि तुवालो लाग्यो, तुवालो जस्तो नि यो के हो, त्यसो त्यो त उड्न थाल्यो, हुस्से उड्न थाल्यो
हुस्से हुस्से ल मोबाइल अब भिजेको छ, सबै मोबाइल भिज्यो त। अनि
मोबाइल एकछिन। अब चाहिँ हामी घरतिर फर्केको,
च्याउ हेर्नुहोस्, आज भिजेर लुन्जा गरिएको छ।
च्याउको भारी बोकेर।
अब च्याउ त यता माथि पनि थियो होला।
क्षमाले चाहिँ अलिकति थाकल पनि काट्नुभयो।
ऊ माथि च्याउ जस्तो देख्दैछु म, आउँछु ल।
कहाँ हो त च्याउ? हो त त्यो पहेँलो च्याउ होइन? के गर्नु, जति भारी भए पनि हामीलाई लोभै लाग्छ, के गर्नु। ल उता आउनु एकैचोटि, उता आउनु नि एकैचोटि। च्याउ होइन होला हौ त्यो त। हामी चाहिँ अब हिँड्यौँ। थाकल भनेको चाहिँ यसको क्षमा, वेट वेट वेट, यसको चाहिँ गुन्द्री बुन्नुको लागि क्षमालाई थाकल पनि बोक्नु भएको छ। अनि यहाँ बुनेर म चाहिँ लथाक्क भिज्ने भयौँ होइन बुने, किनभने हामी चाहिँ अब स्ट्रङ छौँ अलिक भनेर यसो अब भिजेको हामी चाहिँ। अब म चाहिँ च्याउको भारी बोक्नु सक्दिनँ, त्यही भएर एउटा भारी बोकेर हिँड्दैछु है साथीहरू। पानी परेर ध्वंस राज भयो। लु यसरी हिँड्नु ल, अब यसरी भिडियो गर्नु। अब नानाले भिडियो गर्न लाउँदैछु म यहाँ, न पानीले सबै मोबाइल भिजाएर। अब म चाहिँ यहाँ हिँडेँ। ए लु जाऊँ।
ल जाम जाम ओह्रालो। आज हामीलाई खोलाले छेक्छ। आज हामी कसरी जाने सुजाता? आज हामीलाई खोलाले छेक्छ। आज खोला बाढी आएको छ, कसरी घर जाने त्यो चाहिँ थाहा छैन। च्याउ खाएको खाएकै होला आज।
म त त्यसमै छु, च्याउ भेटिहाल्यो, योभन्दा बढी के चाहियो र?
च्याउ भेट्यो नि, च्याउको 3 डबल यहाँ अब दुःख पाइने पर के गर्नु?
खोला भनेको जाने ठाउँ कोही छैन।
रातैभरि पानी पऱ्यो भने चाहिँ कहाँबाट जाने?
ए च्याउ छँदैछ, च्याउ पकाउने खाने होइन।
यता पनि हुन्थ्यो च्याउ त, त्यो भिरतिर पनि हुन्थ्यो।
यहाँ भित्रभित्र गयो भने थियो होला नि च्याउ।
गाइस यताबाट गयो भने त हामी च्याउ टिप्न आउने बाटो पुग्छ। लु आऊ, ल भयो ल भयो,
च्याउ चाहिँ माथि सेतो
हो रहेछ। लु जाऊ जाऊ जाऊ, लु जाऊ जाऊ, लु आमा जाऊ न।
सक्दिनँ म, त्यत्रो टाढो जानु सक्छु र?
आमा ऊ माथि पनि छ, माथि कोपिला कोपिला छ।
खै म जानु पर्यो हौ।
लु
च्याउ त यति भेट्यो यति भेट्यो नि, आमामामा लट्टै छोरा त सेतै सेतै।
सेतै भन न, सेतै।
यहाँ मैले यति टिपेको छु, अनि ऊ त्यता ऊ यहाँ यी यत्रो। आमामामामा च्याउला त च्याउ यहाँ यत्रो, यहाँ डल्लै डल्ला छ, यहाँ यी डल्लै डल्ला छ यी।
पख पख पख
राम राम नटिप्नु डल्ला, अघि चाहिँ डल्ला टिप अरे, अहिले चाहिँ डल्ला नटिप।
नपऱ्यो, माटै माटो छ नि त हो, माटो माटो छ गाई।
छोरा छैन हौ। यहाँनिर यत्रो छ, यहाँ टिप्नु है, यस्तो छ च्याउै च्याउ डल्लै डल्ला। उहाँ पर पनि उता उता अझै टिपेकै छुइनौँ हामीले। अनि यहाँनिर पनि छ च्याउ, म यहाँ पनि देखाइदिइहाल्नु पर्यो साथीहरूलाई। हेर त यहाँ लडीबडी भएको च्याउहरू ऊ त्यता सेतै छ हौ। ऊ यहाँ के गर्नु, मोबाइल जुमिङ गर्नु मिल्दैन अहिले। यसरी छ च्याउ। अब चाहिँ मेरो
यहाँ च्याउ हेर्नु झोला भरिएर र के भन्छ यो आउटर वाटरप्रुफ आउटर हाम्रो यसो पानी छल्ने भनेको त्यो पनि यस्तो बनाइदिइसक्यो।
अझै टिप्नु टिप्नु बाँकी नै छ। अब चाहिँ म यो मोबाइल बल्ल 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 खोलेको, बिजोकले खोलिएको छ मोबाइल पनि। यस्तो जोगाटिनु भयो नानाले कलर मारिहाल्छ न त।
यहाँ हेर यस्तो यो म त यस्तो मन पर्दैन है, भरे धुन्छ भरे धुनु कम्ती झ्याउ हुन्छ यो।
यता नि त तलको भाग छोडिदिन्छु म।
त्यो तपाईँ च्याउ त यस्तो मजाको च्याउ झोला नभएर बिजोग भइसक्यो। जुन दिन चाहिँ झोला मैले त तल चिलेको थियो त, तल चिलेर
यहाँ पनि कुन त नि? ऊ पर पनि छ नाना च्याउ, मैले देखिसकेको छु। तपाईँ यता तल टिप्नुहुन्छ? अँ भने कता हिँड्नुभएको? त्यता अझै बाँकी छ। तपाईँले यहाँ झार्नुभयो है, गोजीबाट झर्दैछ च्याउ।
गोजीबाट होइन, यहाँबाट। त्यो गोजी खोल्दै, यो गोजी यहाँ, यो लाउनु माटो भएको। लु, त्यो लगाइदेऊ। कहाँ छ पर भनेको मैले? ए, ऊ माथि हो, त्यो माथिको टिपेर ल्याऊ र मैदाको टिपेर।
ए, तान्नु त। यहाँ गोजी यहाँ पनि छ हाम्रो त च्याउ। बिजोग भयो नि हौ पानीले। पानीले।
तानेन पनि मजाले।
हुँ?
उताको उताको टिपेर।
यहाँ तल यहाँ छ, ऊ पर छ। यहाँ यत्रो छ, च्याउ नै च्याउ छ हौ यहाँनिर चाहिँ। तपाईँ यता तलबाट टिपेर आउनु न, उपर देख्नुभयो नि सबै। म ऊ माथिको टिप्नु जान्छु च्याउ, त्यहाँ माथि च्याउ। ए नाना, मेरो त आज सुरुवाल चाहिँ गयो क्या, यसको दानाहरू। हँ? लु, लु, लु। च्याउ भेटेको बेला कहाँ घर जानु हौ नाना, धत्तरिका हो। यस्तो च्याउ भेटिरहेछ। ए, तरिका हो। अब मोबाइललाई छत्री, मोबाइललाई छाता उडाइदिँदैछ। म चाहिँ यहाँनिर भिडियो पनि गर्नुपर्ने छ, च्याउ पनि टिप्नु पर्ने छ। यो के साह्रो हो, यो च्याउ टिप्ने मान्छे यहाँसम्म च्याउ टिप्ने मान्छे नआएर यहाँ कुहिएर हेर गएको च्याउ। हेत्तेरिका हो, त्यहाँ हेर च्याउ लडेको, त्यहाँ हेर च्याउ लडेको। बिजोक रहेछ च्याउको, हेर त, हामीलाई पर्खेर बसिरहेको रहेछ अस्तिदेखि च्याउले। अब यो च्याउ टिपेर लानु पर्यो। छेमा र बुने चाहिँ कुन देश पुगिसक्नु भयो थाहा छैन। अब एकदम जोगाएर नभाँचिकन चाहिन्छ टिप्नु पर्ने हुन्छ। अब मैले भिडियो चाहिँ यति नै गरेँ, मैले राखेँ। अब यहाँ च्याउ टिप्नु कि भिडियो गर्नुहुन्छ, किनकि यस्तो मजा मजाको च्याउ भेटिरहेको छ यहाँनिर। अनि हेर्नुहोस् त, हेर्नुहोस् त, थोडा छ च्याउ, च्याउ नै च्याउ छ। च्याउ टिपेँ त मैले, राखेँ। अब च्याउ खोजेर यति लिएको अवस्था।
हेर्नुहोस्, अब झोला सोला भरियो, झोला भरेर त गोजी पनि भरियो, गोजी भरिएर त अर्को गोजी, अनि त्यस पछाडि यहाँ टोपी, टोपीदेखि लास्टमा अब कहाँ जान्छ? यहाँ झोलामा जान्छ, झोलामा लान्छ।
झोलामा अट्छ कि अट्दैन अब हाम्रो?
साथीहरूले छोडेर।
मेरो त यहाँ गोजी यहाँ पनि छ है।
यहाँ चाहिँ यहाँ मोबाइल, ए, के अरे?
भिडियो गर्नु।
भिडियो गर्दै ठिक्क के गर्ने, आज त लोत भयो पानीले गोदेर, च्याउ पनि शक्ति भेट्यो, भक्कु भक्कु जिन्दगीमा पहिलोचोटि यस्तो च्याउ नभेटेको, के गर्ने, आज भेट्यो पानीले गोदेर, लोत खोला बाढीले भएर छेकेर के गर्ने, घर पुगिन्छ पुगिँदैन, आज बास यतै होला जस्तो छ।
च्याउ त्यहाँ यति छ च्याउ, त्यहाँभित्र पनि अझै छ।
ल, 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 च्याउ भाँचिसक्यो, लु, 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 त अब त भयो है।
भयो।
भयो लु।
अब चाहिँ हामी फाइनली अब चाहिँ हामी घर जान्छौँ है। अघि घर हिँडिसकेको मान्छे च्याउ ऊ पर च्याउ देखेर, त्यहाँबाट च्याउ देख्यौँ, अनि घर हिँडिसकेको मान्छे पनि यहाँ भारीहरू राखेर अनि च्याउ टिप्नु गएको। च्याउ टिपेर आएर यहाँ नअटेर यहाँ गोजीमा, नानाको गोजीमा। ए, अब चाहिँ हामी फाइनली घर जान्छौँ।
फाइनली च्याउ भेटे पनि अब हामी नटिप्नेवालामा छौँ।
छेमा र बुने कहाँ पुगिसक्नुभयो थाहा छैन। हामी चाहिँ यहीँ छौँ अझै।
खतम गऱ्यो नि त हौ, यस्तो गरेर के गर्नु? तिमीले माटो छरीको लोप पारेर लगाइहाल्यो।
हामी चाहिँ यहाँनिर च्याउ स्याउ खोजेर गेम चाहिँ स्टार्ट भएको रहेन रहेछ। अनि यहाँ आएर अब खाजा खाने भन्दैछौँ। चाउचाउ साउचाउ लिएको थियौँ। खोर्सानी चाहिँ अर्को झोलामा बुनेर छेमा गइहाल्नु भयो। हामी दुईजना रह्यौँ लास्ट टाइमको च्याउ टिप्नुले गर्दा। खोर्सानी प्याज त्यहाँ थियो, अब यहाँ चाउचाउ चाहिँ छ, खोर्सानी छैन। आफूलाई खोर्सानी बेगर रुच्दैन, त्यही भएर ऊ त्यहाँ चाउचाउ के अरे खोर्सानी माग्नु खोजेको कसैले सुन्दैनन्। म जाँदिनँ, यो कता जान्छौ?
खाँदा पनि हुन्छ त साँझमा।
हामी चाहिँ यहाँ आएर चटपटे चट्ट खाँदैछौँ, चटपटे।
यता देखाउनु ल।
लुइराख, भरे साँझमा जानु लिनु।
अनि यहाँ चाहिँ गेम अब सुरु हुन आँटेको छ। अब यहाँ हेर्दै चटपटे खानु। मामा जानु पुरा, मामालाई पठाउनु, मामालाई।
म।
आज चाहिँ यहाँको फाइनल गेम के भर्सेस कताको भर्सेस कता?
मदन चोक भर्सेस आयोजक।
मदन चोक भर्सेस डिडिवाइसी।
आयोजक। श्रीपञ्चमी। द्वाराङ, द्वाराङ।
द्वाराहाङ, द्वारा के अरे?
द्वाराहाङ।
द्वाराङ, द्वाराङ।
द्वाराङ।
द्वाराङ, द्वाराङमा।
द्वाराङमा। डिडिवाइसीको मतलब चाहिँ त्यही हो। अब आयोजक भर्सेस मदन चोक फाइनल भइरहेको रहेछ। अनि जित्नेलाई चाहिँ के छ भाइ?
10,000 पुरस्कार। 10,000।
10,000।
ट्रफी छ प्रथमलाई।
अनि सेकेन्डलाई?
सेकेन्डलाई 6,000।
ल ल, ठिक छ, ठिक छ। मामा, आज मदन चोकले लान्छ कि यतै राख्नुहुन्छ?
लान्छ, फिक्स
लान्छ? ल ठिक छ। अब कसको सपोर्ट गर्नु म? मदन चोक कि यहाँको?
आफ्नो छिमेकी त नि।
दुईतिर छिमेकी त उतै हो नि फेरि नजिकै त।
नजिक कुन पर्छ?
ल मदन चोकमा भरे म 10,000को पार्टी खान आउँछु। अब मदन चोक मदन चोक भन्नु पर्यो है गाइज, कसले जित्छ तर थाहा भएन। मदन चोक मदन चोक भन्नु पर्यो। यहाँ चाहिँ अब गेम सुरु हुनु आँटेको छ, त्यही भएर त्यहाँ ए पानी पर्न आँट्यो। ए नानाले छाता पनि लगिगयो। पानी पर्न थाल्यो। म त भिज्ने त हो कि, तर मोबाइल भिज्छ नि त अनि। ए नि बरु ऊ पर जानुपर्ने अवस्था आइहाल्यो नि अब।
पर जाने
ए छाता ओढाउनु हामीलाई पनि बुने हो, यहाँ आऊ छाता ओढाउनु। कस्तो छाता नदिनु पर्दैछ यत्तेरिका हो। ल गेम सुरु भयो, गेम सुरु भयो। म जाँदिनँ सुरुवाल।
म लिएर आउँछु।
ल। अहिलेसम्म चाहिँ डिडिवाइसीले राम्रो खेलिरहेको छ अवस्था। पासहरू एकदम राम्रो गर्ने रहेछ खेलाडीहरू चाहिँ, खतरै लाग्यो मलाई। अहिलेसम्म चाहिँ डिडिवाइसीले पेल्दै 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 यतै पेलिँदैछ बलहरू चाहिँ। ल ल goal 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 goal, ल आयो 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 गोल। ए तरिका समातिहाल्यो नि। म चाहिँ गेममा जसले जित्छ त्यसको टिम है। यहाँ चाहिँ फेरि हार्नेको टिम होइन नि, फेरि म जसले जित्छ त्यसको टिम हो। म चाहिँ फेरि दुईतिर होटिङ हान्नु पर्यो म चाहिँ अब, है मामा?
हुन्छ।
रातो लाउने चाहिँ मदन चोक अनि निलो जर्सी लाउने चाहिँ डिडिवाइसी। ल ल राम्रो बचत गरेको छन् गोलको राम्रो। ए out out out, ball out भयो। भाइले चाहिँ छाता लिएर आइसक्नुभयो, छिटो छाता लिएर आउनु होला। लु लु लु, ए झन्डै गोल लागेको थियो। जस अहिलेसम्म डिडिवाइसी चाहिँ खतरै खेलिरहेछ। कति हुनुहुन्छ यता हुनुहुन्छ अनि यता हामी यहाँ मामा भान्जी हाम्रो भाइ। पानीले दर्शकहरू चाहिँ कोही त्यता तितर बितर अवस्थामा हुनुहुन्छ, कोही यता हुनुहुन्छ।
डर पानी पर्दैछ, कतिखेर खोला बढेर आउने हो थाहा छैन।
खोलाबाट
सबै तरतार गरेर तरिहाल्छ नि।
तर म मात्रै अड्क्यो भने त म मात्रै अड्किँदिनँ नि त, सबै यत्रजना हुनुहुन्छ होइन।
पानी घटेपछि जानुपर्छ, नत्र साधु गाउँ जानुपर्छ।
यो छाता चाहिँ हाम्रो मामाको बिहेको छाता अरे, यो देखाउनु त एकचोटि। कति वर्ष भयो मामा? 9 वर्ष कम्प्लिट? 8 वर्ष कम्प्लिट। हाम्रो मामा र माइजूको बिहेको छाता है यो चाहिँ हो। यत्तिको जोगाउने चाहिँ हुनु पर्यो है। हो, यत्तिको जोगाउने चाहिँ हुन पर्ने हुन्छ। ल ल ल ल ल, पर पर भिडन्त पर पर पर, ल ल ल ल ल ल ल ल ल, ओहो
लैजान बिसे।
ए ल ल ल ल ल ल ल ल ल ल। येलो कार्ड पायो अर्को भाइले, डिडिवाइसीले येलो कार्ड पायो।
कसले?
अब फ्री किक पाउँछ मदन चोकले।
मदन चोकले होइन, डिडिवाइसीले।
ए भाइ गोलले आफै लगाएर आफै लडेको त्यो चाहिँ।
भुइँको बल टाउकोमा भयो।
आफै लागेर आफै लड्यो। ल ल ल ल ल ल ल ल ल ल। अहिले भर्खरै गोल लागेको छ यहाँनिर चाहिँ। डिडिवाइसीले मदन चोकलाई एक गोल लगाएको छ। म पनि हेरेको हेरेको भए गोल लगाएको, त्यही भएर भिडियो गर्नै बिर्सेँ मैले। अहिले तपाईँहरूलाई जानकारी मात्र गराएको। अहिले चाहिँ डिडिवाइसीले
गोल आउनु साथ गरिहाल्नु के भिडियो।
मदन चोक हस् हस् हुन्छ। मदन चोकले अहिले एक गोल खाएको अवस्था। जे होस् डिडिवाइसीको भाइहरूले चाहिँ एकदम राम्रो खेलिराख्नु भएको छ अहिलेसम्म चाहिँ।
ताली होइन, तर बिचरा मदन चोकमा त लाग्नु पर्यो, कोही रहेन रहेछ मदन चोकबाट कराउने, सबै डिडिवाइसीको मात्रै ए ताली मार्ने मात्रै रहेछ नि बिचरा।
तपाईँलाई त हामीले डिडिवाइसीले घेरिरहेको छौँ अनि हेर्नु न त।
मदन चोक टुरा जस्तै भयो। ए
खेलाडी होइन, खेलाडी नि अहिले
खेलाडी
त्यहाँबाट खेलाएको छ, त्यहाँबाट हेर्दा अहिले।
ए बचाउ राम्रो गरिरहेको छन् अहिले चाहिँ मदन चोकको भाइहरूले, लगिरहेछन् अहिले चाहिँ पेलेर बिचरा एकजना मात्रै भाइ कुद्ने रहेछन्। ए मदन चोकको भाइहरू अलिक कुद त, एनर्जी ड्रिङ्क्स अलिक खुवाउने बेला भएर रहेछ भाइहरूलाई।
मदन चोक होइन, जम्मै बाहिरको देख्नु भएको।
जताको भए पनि मदन चोक त भन्नु पऱ्यो नि अहिले होइन। गोल लाउने बेला कहिले क्यामेरा अन गरिदिनु चाहिँ फेरि। अब अहिले चाहिँ मदन चोक र डिडिवाइसीले एक गोल लगायो, एक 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 गोल भयो दुईतिरको एक एक गोल।
अनि त्यो के जात अरे, यसरी मौका पाउँदा भिडियो नगर्ने, त्यो भ्लग बनाउनु।
मलाई के थाहा नि, उनीहरू नै सक भयो, त्यो आफै पसेको गोल होइन त, आफै झुकेर पसेको गोल हो त नि त्यो। अब पुरा हान्नु आँट्यो भने पनि अब यसरी क्यामेरा तेर्साउनु त अब त्यो आउट भएको होला गोल भनेको त सरक्क पसिगयो।
पोस्टतिर गोल आउन थालिसकेपछि गरिहाल्नु, तलतिर पुगिसक्यो अब तलतिर गरिहाल्नु।
आमा यति मजाले गोल लाग्थ्यो यहाँ अहिले, हेर म भएको भए ड्याङ्गै गोल हानिदिन्थेँ, बाहिर खेल्नै जानेन।
Local international game.
आउनु यहाँ बसेर हुटिङ गर्नुपर्छ। हजुर मामा, ए हजुर सानो बा।
लोकल इन्टरनेसनल भनेपछि अब यहाँ हाम्रो छिमेकी
बाहिर हाल्नु त हानेकै हो बिचराले, के गर्नु।
सुम्निमाले साथ दिएन।
सुम्निमाले होइन सानो भए, यहाँ चाहिँ साथीहरूले साथ नदिएको।
ए त्यो पार
खेल्नु चाहिँ पाइँदैन।
ए कुदा कुदा भाइहरू, कुदा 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 कुदा, गोल! ल ल ल, मदन चोकको 2 गोल भएको छ। मदन चोकले 2 गोल हानिसकेको छ डिडिवाइसीलाई। मदन चोक हुर्रे भन्नुपर्छ क्या अब चाहिँ मदन चोकले। मामा मदन चोक मामा मामा मदन चोकले चाहिँ 2 गोल हानिसकेको छ, डिडिवाइसीको 1 गोल भयो।
मामालाई त खरानी बनाउन आँट्यो।
होइन सानो बा, जता जसले जित्छ त्यही त्यो टिम हो क्या म।
छिमेकी छिमेकीहरू
मामालाई चाहिँ एकदम हाइलाइट बनाएर सोध्नुहुन्छ त, मामालाई चिसो पस्यो पसेन भन्नुभएको
होइन।
खेलेको होइन।
ए क्याप्टेन भाइ कहाँ ठेल्नु पाइन्छ त्यसरी? मामा क्याप्टेन भाइलाई सम्झाउने बेला भयो मामा।
ए बसन्त नठेल अरे, यहाँ मदन चोकको सपोर्टरहरूले भन्दैछ।
ठेल्नु पाएन, ठेल्नु पाएन।
तान्ने बेला पो कपालमा।
र पुरुत कि पुरुत विसल बजेको बजेछ। त्यो अब पेनाल्टीबाट हुन्छ। अब पेनाल्टीमा जसले जित्छ त्यही विनर। कतापट्टि पेनाल्टी गर्छन्, यता कि उता मामा? पेनाल्टी सुरु भइसकेको छ। अहिले चाहिँ डिडिवाइसीले पेनाल्टी हान्न आँटिसकेको छ। मदन चोकको भाइ किपर चाहिँ एकदम गोल जोगाउमा बसिराख्नु भएको छ। कसले जित्ने थाहा छैन। हाम्रो मामाहरू चाहिँ गोल हेरेर अघिदेखि यहाँ मक्ख परिराख्नु भएको छ। हामी चाहिँ कहाँको? मदन चोकको। हामी मदन चोकको हो। ल ल ल, अब चाहिँ मदन चोकको पालो पेनाल्टी हान्ने। अहिले एक गोल हानिसकेको छ डिडिवाइसीले।
हाम्रो टोलीले जित्छ, हाम्रो टोलीले जित्छ, हाम्रो टोलीले जित्छ, हाम्रो टोलीले जित्छ, सिपन्जामले जित्छ, सिपन्जामले जित्छ, टोलीले जित्छ, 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 सही हो। जित्यो नि, अब जित्छ होला।
गोल! ए कराउ न, खै कराएन नि त कोही पनि, कोही रहेन रहेछ बिचरा मदन चोकहरू। एक एक गोल भइसकेको छ आज। फेरि पेनाल्टीमा एक एक गोल भयो, 3-3 गोल त भइसक्यो जम्मा।
फेरि पनि डिडिवाइसीबाट भाइले गोल पेनल्टी हान्न जानु हुँदैछ। पोस्टमा मदन चोकको के भन्छ पो रोक्ने मान्छेलाई? किप्पर। सबै किप्परको हातमा छ अब। अहिले चाहिँ मदन चोकको भाइले पेनाल्टी हान्नुहुँदैछ पोस्टमा डिडिवाइसीको। 4-4 गोल भइसकिसक्यो। आज 10-10 गोलै हुन्छ होला यो पाराले त भाइ।
मिलन दादाको टर्न। ए मिलन दादाको टर्न। मिलन दादा के मिलन दादा की जय हो।
फेरि पनि मदन चोकको भाइ। यो गेम आज सकिँदैन। डिडिवाइसीले बल सेभ गरिसकेको छ। अहिले डिडिवाइसी अघिल्लो एक गोलले अगाडि, मदन चोक एक गोलले पछाडि। मदन चोक वाला
हामी हो ट्रफी उठाउने।
ल ल। सेभ गर्नु त सक्दैन हौ, के अरे गयो गोल लाग्यो, ए आउट भयो। बराबर भयो कि के पो भयो यहाँ? बराबर भयो नि। भाइको खुट्टा बाङ्गो रहेछ। होइन, एक एक गोल त आउट पनि हान्नु परेन, स्वाटा स्वाटा छिर्यो भने त मजा आउँदैन नि त हेर्नु। ए भाइले खतरा सेभ गरिदियो। अझै एक गोल। ढुकढुक ढुकढुक भइरहेको होला भाइले।
उठा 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 उठा।
ल, यसरी डिडिवाइसी विनर भइसकेको छ। मदन चोक भर्सेस डिडिवाइसीमा डिडिवाइसी जितिसक्नु भएको छ। 10,000 लगेर जानुभयो। अब हामी पनि घर जाने। मामा कसको टिम हुनुहुन्थ्यो हाम्रो मामा? मामा लगिसकेको छ आजको ट्रफी चाहिँ डिडिवाइसीले।
लगिसक्यो मदन चोक।
मदन चोकले पनि 6,000 त पायो। अब यहाँ खोलामा तरेर जानुपर्ने हुन्छ घर जाँदा चाहिँ। खोलाले
खोला बढेर आएछ।
हँ?
खोला बढेछ।
यहाँबाट त नि पट्दा त दुईटा खोला कट्नुपर्ने हुन्छ त। कतिवटा? दुईटा खोला, ए दुई ठाउँ। सानो बा जित्नु भयो।
कसो डिडिवाइसीको माइलीको पनि है, माइली र मेरो जित हो होइन।
हजुर हजुर।
मदन चोकको पनि सेकेन्ड जित हो।
ठिक छ ठिक छ।
बधाई छ।
केटीहरू बढेर आएछ अरे। अनि हामी तर्ने चाहिँ यतिजना छौँ है, यहीँ तर्दैछौँ सबैजना। माथि पानी पऱ्यो नि त, अघि यत्रो थिएन हामी जाँदा। हामी अघि एउटा मात्रै खोला परेको थियो, अहिले त दुइटा भएछ यहाँनिर। अनि यत्रोजना आएको रहेछ नि त उतादेखि त, अनि कोही कराएन नि त हो, अघि हुटिङै हानेन नि त हो। अनि सबै यताको मात्रै त चिल्लाउने कराउने थियो त हो। अनि हामी चाहिँ गोल्छो धेर अब यहाँ घर जाँदैछौँ। मेरो अवस्था चाहिँ आज नाजुक नाजुक भइसकेको छ। अब घर गएर भ्लग इन्डिङ गर्नुपर्ने हुन्छ। घरमा गएर साफ भात पनि पकाउनु पर्ने, च्याउहरू पकाएर खानुपर्ने टट्टसँगले। यति बेला भयो गोल हेरेर आउँदा। अब यहाँ निकाल्नु हुँदैछ।
गोल हेरेर भए त ठिकै थियो यो गोल। अनि झोला नि थोर भयो कि हाम्रो, थोर त भएन, च्याउ चाहिँ धेर भएर झोला थोर भयो, फाँक्नु पर्यो, पानी पर्यो, पानी परेर बर्बाद भयो, खत्तम भयो नि त, खत्तम। यो राई मैले पहिला टिपेको भए फुको छ नि, पानीले गोदेर बर्बाद भयो।
सरक सरक परेको सुनेको यहाँ पनि छ यहाँ।
ल्याम ल्याम ल्याम।
यो चाहिँ खतरो।
अघि पटक्क भाँचिहाल्यो नि।
हेर न,
भाँचेको होइन हौ, अघि मैले भाँचेको।
भाँचेकै थियो।
होइन, अर्को चाहिँ होला यो, मैले अघि यसरी छुँदा।
यो दानाहरू पनि डिस्प्ले गर्न, दाना पनि हामीसँग दाना पनि छ।
अब दाना चाहिँ केमा गर्नु त फेरि? प्लास्टिक छ यहाँ पोखर। अलिकति जाउँदा नानी।
दाना उयो भोटे पट्टे
गोटे होइन, गोटे होइन, गोटे नै हो। खाना पो धेर छ। खाना पो धेर छ।
एक भारी नै छ दाना चाहिँ।
सल्ले च्याउको फुल।
यो चाहिँ सल्ले च्याउको फुल हो, यस्तो मजाले लिएको छौँ हामीले। यता नाटक
ल्याऊ सल्ले च्याउ पहेँलो, यो
पहेँलो खालको गोल्डन मसरुम, वाइट मसरुम।
काली माटो।
मान्छे फोटो खिचिदिनु ल। हाम्रो घरमा चाहिँ नानाले आज पुरी बनाउनु भएछ, पुरी पाकिरहेछ।
बाबालाई यहाँ सारेको चिउरीको लिएर आएको।
तताकोला खै बाबा, हाम्रो मामा र बाबा चाहिँ यसो चिउरीको कहिलेकाहीँ खाने गर्नुहुन्छ, धेरै त खानुहुन्न, कहिलेकाहीँ यसो। म चाहिँ नुहाएर भर्खर फ्रेस हुँदैछु अब है। किन आज चाहिँ हाम्रो असार 15 यसरी नै बित्यो। मैले अपलोड गर्दा भोलि 16 गते भइसक्छ। असार 15 पनि यस्तै भयो। असार 15को दिन हामीले भक्कु च्याउ खोजेर ल्याइहाल्यौँ, हजुरहरूले देखि नै हाल्नुभयो।
त्यहाँ त्यो ठाउँमा उसले पारेको छ त्यहाँ।
मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। अब हामी यहाँ सबजना खानासाना खानुपर्ने, त्यही भएर मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै don't forget to like, comment and share and subscribe भन्न छोरा। Bye bye, see you on next video होइन।
See you next video in my video.
Okay, bye bye.